भत्क्यो भनेर सोध्न नि मन लाग्दैन, भित्र डर लागिरहेछ। भत्कियो, खत्तम भयो, बर्बाद भयो भन्छ कि भनेर। के घर? अनि अर्कोले पनि ठुस्छ, ठिकै। यो भुइँचालोले सिकाएको हामीलाई, कल्चर सिकायो क्या। पहिला देख्दै नदेख्ने। मेरो घर यो सुर्सालाको अलिकति पछाडि है, 11 बजे राति साँचो ताल्चाको साँचो हराएर ताल्चा रेटेर ड्याङ ड्याङ ताल्चा हाल्दाखेरि पनि छेउको मान्छेले के भयो हौ नसोध्ने, चोरी दास के हो त्यसको, भइहाल्यो आफ्नो आएको छैन, मेरो त कुकुर पालेको भनेर बस्ने। अहिले चाहिँ यसो हेऱ्यो, ठिक बच्चालाई नि ठिक, अनि अरू सब ठिक, ए ल राम्रोसँग बस्नुहोस् है।
भिडियो हाने। हान्छ कि?
यस्तो त्रासको वातावरण थियो, कुकुर हाउ गऱ्यो कि हेरिहाल्ने त्यतिर चरा कर्र उड्न थाल्यो कि म त बाथरुममा हाम फालेर भागेँ भुइँचालो आयो भनेर। भरे मोबाइल भाइब्रेट भइरहेको रहेछ, भाइब्रेसनको आवाज सुन्दा नि डर लाग्ने भइसकेको थियो क्या, भ्यार्र गरेर के हो के हो भनेर। मैले भने यो टोलमा सन्दनजी कता हुनुहुन्छ खै, त्यो मान्छेभन्दा अगाडि पेट आइपुग्छ फेरि यसको। कस्तो मान्छे होला, फुटबल खेल्यो भने जहिले अफसाइडको अफसाइड, बलभन्दा पहिला मान्छे, मान्छेभन्दा पहिला पेट। मैले त पहिला सुरु चाहिँ भुइँचालो आएको होइन, यो सन्दन मर्निङ वाक गरिरह भन्ने ठानेको थिएँ। दौडिँदाखेरि त 2 हेक्टरको भुइँचालो अहिले पनि दिन्छ उसले। शारीरिक बनोट हेर्नुहोस् उसको, हेर्दैखेरि कस्तो खाइलाग्दो मान्छे हेर्नुहोस्, हेर्नुहोस् त, आमामामा। राम्रोसँग ध्यान दिएर हेऱ्यो भने टुथपिकमा आलु गाडेर राखेको जस्तो मान्छे। आलु टक्क टुथपिक गाडेर ठ्याक्क राखी हाँसिरहेको। तर जहिले एनर्जाइज, कहिले मलाई खोजे आउँदैन, तर जहिले पनि म भेटिन्छु, भेट्ने बित्तिकै भगवान कसम तपाईँलाई खोजिरहेको थिएँ, कहिले खोजे आइन, फेरि मै भेटिन जान्छु कि बाटो। आज पनि त्यस्तै भएको थियो, देउताले पठायो तपाईँलाई, हेर्नुहोस् देउताले ए जोस् राम्रो छ सन्दनजीको आफ्नै। मैले सन्दनजीलाई चाहिँ के रिक्वेस्ट गर्न थालेको थिएँ भने यो हाम्रो झम्सिकेल एरियामै यो आवाज दिने मोटरसाइकल सबै ब्यान गरिदियो 20 दिन जतिको लागि। यसरी बसिरहेको ढुक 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 गरेर आयो क्या भने बुलेट बाइक आएर रहेछ। त्यो मोटरसाइकलहरू सबै ब्यान गरिदिउँ हो भने। अनि त 2-4 दिन भइसकेको थियो भुइँचालो साम्य भएको, आयो आयो भन्नु थाले। घरबाट बाहिर निक्ले के आयो, बत्ती आएको रहेछ। त्यसका आवाज यो आयो भन्ने शब्दै नराम्रो, यो जे पनि आओस् न आयो नभन्ने। अब हामी सबैले आयो भन्ने शब्दै गरौँ। यो आयो नुनको पनि नाम बदलिदिनुपर्छ अब। त्यसमा गयो नुन राखिदिउँ, नुन मात्र राखिदिउँ होइन। र यस बेला चाहिँ मानसिक एकदमै तनाव भइरहेको हुन्छ, मान्छे चुबो लगाएर टोलाइरहने त्यत्तिकै। ए छेउको मान्छेदेखि डर लाग्ने, उता पनि डर लाग्ने। तर I just want to say कि यो नेचुरल डिजास्टर हो, यो पर्मानेन्ट हुँदैन, यो टेम्पोररी हुन्छ। It comes and it goes होइन। त्यही भएर हामीले अहिले चाहिँ सङ्गठित हुन सिकेका छौँ र यो सङ्गठन चाहिँ फेरि भुइँचालो आउने बेलासम्म मात्र होइन, भुइँचालो गएको अब शताब्दीौँसम्म पनि हामीसँग त्यही सङ्गठन हुनु पर्यो, त्यही एकता हुनु पर्यो। यहाँ बडो रमाइलो लाग्थ्यो। अब I appreciate सन्दनजी, तपाईँहरूले जब यहाँ खाना पाकिरहेको थियो, यहाँ लस्करै बसेर हामी खाना खाइरहेको थियौँ, भुइँचालोले को गरिब को धनी भन्दो रहन्छ होइन। आजकल त 5 तला घरसँग 1 तला साट्ने भनेर सोधिरहेको छ नि। ए तेरो 5 तला घर 1 तला साट्ने भनेर त 1 तलावालाले के भन्छ, दाम ठिक लगा न त रे, कति पैसा थप्छस् रे। 1 तलावालाले भनेर पैसा थप्छस् 5 तलावालाले। 5 तलामा भुइँचालो जाँदाखेरि त लिङ्गे पिङ खेले भन्दा बढी हल्लिँदो रहेछ, मचेर कहिले यताबाट उता कहिले उताबाट यता। त्यसकारण हामी सबै सङ्गठित हौँ अनि एकदमै एकअर्काको हौसला बढाउने काम गरौँ, एकअर्कासँग एकदम माया र सद्भाव ल्याउँ। यो भुइँचालोले ल्याएको हामीलाई सिकाएको कल्चर हो। मोबाइलले खिचिरहेको बहिनी चाहिँ यहाँ हेर्ने, घर गएर मोबाइललाई हेरेर हाँस्ने थियो, ठिकै छ, राम्रै हो। र सबैलाई चाहिँ let's be unified once again. अनि अहिले बजाउनु त बजाउने, टाइमिङमा बजा न भाइ, त फेरि बेला बेला बाहिर बाहिर नबजा न। बजाउने भनेको बिच बिचमा बजाइदिएर हैरान गर्नु। सबैजनालाई चाहिँ let's be unified.
अनि सबैले सबैलाई माया गरेर बसौँ, एकअर्काको हालखबर अब सधैँ सोधौँ, सबैले एकअर्कालाई चिन्न जरुरी छ। अब सन्दनजीले चाहिँ के गर्नुहोस् भन्दाखेरि प्रत्येक घरको फोन नम्बर, डाटा नम्बर चाहिँ कलेक्ट गरेर राख्नुहोस्, ताकि एउटा चिजमा हुने बित्तिकै एउटालाई म्यासेज पठाएपछि त्यो म्यासेज सबै झम्सिखेलभित्र परोस् के। रातो कलरको घर चोर आछ भनेर म्यासेज पहेँलो घरलाई पठाउने बित्तिकै पहेँलोले हरियो, हरियोले रातो, रातोले फेरि अर्को हुँदा हुँदा चोर त आउने आँटै नगरोस् यहाँ है। अनि यो फेरि अहिले तपाईँलाई हल्ला सुनाइरह होला, टेन्टमा आएको बेलामा 4 बजे आउँछ, 5 बजे आउँछ, अब 2 घन्टापछि आउँछ। यो सब चोरहरूको काम हो। यो 2 घन्टा आउँछ भन्ने अनि बाहिर सबै बाहिर आउँछन्, अब भित्र छिरेर सबै सामान लुटिदिने। त्यस कारण आफ्नो सुरक्षा गर्नुहोस्, एकअर्कालाई माया गर्नुहोस् र ख्याल राख्नुहोस् आफ्नो, है त। र मैले यत्रो राम्रो कुरा भनिसकेपछि जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ, त्यसको सप्त शराब हुन्छ, त्यसको मोमो कहिले किमा राम्रो पर्दैन, समोसा आलु सालु कहिले पर्दैन है। Thank you very much ladies and gentlemen, be happy है, सबैजना खुसी भएर बसौँ। Thank you Amrit for this whatever. र भुइँचालोले तपाईँको चाहिँ पेट घटाओस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। Thank you very much ladies and gentlemen, thank you.